नमस्कार, स्वागत छ हजुरलाई जानुकाज रेसिपी किचनमा। आज पुस 15, मैले आज पुस 15 विशेष चाम्रे अर्थात् लट्टेको रेसिपी लिएर आएको छु। यो रेसिपी सिम्पल सबैजनाले बनाउन सकिन्छ, सबैजनाले बनाउने पनि गर्नुहुन्छ होला। तर आज चाहिँ मैले एकदमै टेस्टी र एकदमै इजी वेले हजुरलाई बनाएर देखाउँदैछु। जुन तरिका मैले आज चाहिँ स्टेप बाई स्टेप हजुरलाई डिटेल बताउने छु। हजुरले के के चाहिँ राख्दाखेरि चाहिँ एकदमै टेस्टी हुन्छ र के के राख्न अनिवार्य छ यसमा आज डिटेल बताउने छु। अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले चाहिँ यसमा इन्डियन र नेपाली रेसिपीहरू राख्ने गर्छु। इन्डियन रेसिपी सिक्न चाहनुहुन्छ भने हजुरलाई धेरै नै हेल्पफुल हुन्छ यो मेरो जानुकाज रेसिपी किचनबाट। आउनुहोस् अब बनाउन लागौँ। बनाउनको लागि मैले 2 कप यो अनदीको चामल लिएँ र यसलाई मैले 3-4 पटक पानीले पखाल्न जाँदैछु। मैले 2 कप लिएको छु, मेजरमेन्टको लागि 2 कप लिएको छु। 2 कपलाई यसरी भिजाएर ओभरनाइट राख्न सक्नुहुन्छ भने ओभरनाइट राख्नुहोला, नत्र भने 2 देखि 4 घन्टा मिनिमम भिजाउनु होला। जति भिज्यो त्यति नरम हुन्छ। अब त्यसपछि मैले एउटा प्यानमा 2 चम्चा घिउ राखेँ। 1 चम्चा अर्थात् 1 कप, 2 चम्चा अर्थात् 2 कप घिउ धेरै राख्न सक्नुहुनेछ र जति राख्यो त्यति मिठो हुन्छ, तर 2 कपको लागि 2 चम्चा चाहिँ इनफ छ। अब त्यसपछि मैले 2टा इलायची राखेँ अनि 2टा मैले यसमा इलायची र यसमा चाहिँ ल्वाङ राखेँ। सुकपेल अर्थात् इलायची ल्वाङ अनि ल्वाङ राखेँ। ल्वाङ चाहिँ लगभग 4-5वटा छ। जब यसरी ल्वाङ र इलायची चाहिँ राम्रोसँग पड्किन्छ अनि त्यसपछि मैले यसमा यो अनदीको चामल भिजाएर राखेको अनदीको चामल राख्दैछु। हजुरलाई यसमा चाहिँ अनदीको चामललाई एक्चुअली भन्नुपर्दा कतिपयले चाहिँ आधा एक घन्टा भिजाउनुहुन्छ होइन। स्पेसली भन्नुपर्दा अनदीको चामल जति भिज्यो नि त्यति नै यो एकदमै नरम हुन्छ र त्यति नै राम्रोसँग छिटो पनि पाक्छ, हजुरहरूलाई नरम पनि हुन्छ, खाँदा बनाउँदाखेरि टेस्टी पनि बन्छ। सक्नुहुन्छ भने यसलाई 5-6 घन्टा भिजाउनु होला, नत्र भने मिनिमम 2 घन्टा चाहिँ भिजाउनु होला। अब यसरी राम्रोसँग चलाइसकेपछि अब यसलाई चाहिँ मैले ढक्कन लगाएर केही समयको लागि पकाउन जाँदैछु। लगभग 2 मिनट जति यसरी मिडियम फ्लेममा यसलाई मैले पकाएँ। अब त्यसपछि चलाउनुभन्दा पहिला चाहिँ पानी छम्किनु होला। यसमा यो पानी किन छम्किने भन्दाखेरि यो अनदीको चामल चाहिँ पानी छम्केरै पकाउने हो होइन। धेरै पानी हालेर एकैचोटि पकाउनु भयो भने त राम्रो बन्दैन, तर यसलाई ढक्कन हटाउने बित्तिकै पानी छम्किनु भयो भने हजुरहरूको अनदीको जुन अनदी छ नि त्यो अनदीको राइसको जो टुक्रिँदैन धेरै, राइस चाहिँ धेरै टुक्रिँदैन। त्यस कारणले देख्दाखेरि लुक्स पनि राम्रो देखिन्छ अनि हजुरहरूलाई इजी पनि हुन्छ यसरी हजुरहरूले चलाउनको लागि। त्यस कारणले यसरी छोप्दै चलाउँदै छोप्दै चलाउँदै यो चाहिँ जबसम्म पाक्दैन तबसम्म हजुरहरूले यो प्रक्रिया चाहिँ गर्नुपर्ने हुन्छ। यसरी एकैचोटि एकै ठाउँमा पानी नहाल्नु होला। हातले मैले जसरी गरेको छु त्यसरी नै हातले छम्किँदै गर्दै गर्नुहोला। ढक्कन खोल्ने भन्दा पहिला हल्का अलिकति पानी छम्किनुहोस् अनि चलाउनुहोस् अनि फेरि ढक्कन लगाउने बेलामा हल्का छम्केर अनि यसलाई चाहिँ फेरि ढक्कन लगाइदिनुहोस्। अब अर्कोतर्फ मैले चाहिँ मेरो एउटा प्यानमा चाहिँ घिउ अलरेडी पहिला थियो, त्यस कारणले मैले अर्को प्यानमा त्यही घिउमा चाहिँ मैले लगभग 10 सेकेन्ड जति मैले काजुलाई फ्राई गरेँ। काजु र अनि त्यसपछि मैले ड्राई यो कोकोनट अर्थात् सुक्खा नरिवल हुन्छ त्यसलाई मसिनो बनाएर काटेको थिएँ, त्यसलाई पनि लगभग 10 देखि 15 सेकेन्ड फ्राई गरेर यसलाई निकालेँ। यो 10 देखि 15 सेकेन्डभन्दा धेरै नराख्नु होला। हजुरहरूले यदि पहिला नै घिउ राख्दाखेरि जुन अनदीको चामल राख्नुभन्दा अगाडि नै राख्न पनि सक्नुहुनेछ, त्यसलाई फ्राई गर्न पनि सक्नुहुनेछ, यसरी अलग गर्न पनि सक्नुहुनेछ। मैले अब यसलाई चलाइसकेपछि स्वादअनुसार मैले यसमा चाहिँ चिनी राखेँ। मैले 2 कप लिएको थिएँ, त्यस कारणले मैले 4 चम्चा राखेको छु। 1 चम्चाको लागि मैले 2 चम्चा यसमा चिनी राखेको छु 1 कपको लागि, सरी मेजरमेन्टको लागि मैले 2 कपको लागि चाहिँ 4 चम्चा मैले चिनी राखेको छु। हजुरहरूले कस्तो हिसाबले खानुहुन्छ, कतिको चाहिन्छ त्यसको हिसाबले राख्न सक्नुहुनेछ। यतातिर अब मैले पाउडर राख्दैछु, इलायची, मरिच र यसमा ल्वाङको यो पाउडर हो, लगभग 1 चम्चा जति राखेँ अनि सानो चम्चाको 1 चम्चा। त्यसपछि यो फ्राई गरिएको यो जुन हामीहरूको यो कोकोनट र काजु, यसलाई चाहिँ नरिवल र काजुको यो मैले यो राखेँ। यो कोकोनट र काजु चाहिँ अप्सनल छ, राख्नुभयो भने एकदमै मिठो हुन्छ। हजुरलाई जुन यो अनदीको लट्टे छ, लट्टे खाँदाखेरि चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ, स्वाद पनि इन्हेन्स गर्छ यसले। त्यस कारणले सक्नुहुन्छ भने यो चाहिँ राख्नुहोला। यो कोकोनट चाहिँ हजुरहरूले ग्रेट गरेर पनि राख्न सक्नुहुनेछ, तर यसरी राख्दा चाहिँ मिठो हुन्छ, किनकि यो डिप फ्राई गरिएको छ घिउमा, र घिउको फ्लेभरसँगै डिप फ्राई भएको हुँदा चाहिँ स्वाद एकदमै इन्हान्स हुन्छ। त्यस कारणले चाहिँ यसरी नै राख्दा राम्रो लाग्छ मलाई चाहिँ। सकेसम्म यसरी ट्राई गर्नुहोला कस्तो हुन्छ। अब यसरी राखिसकेपछि लगभग यो चाहिँ रेडी भइसकेको छ। अब यसरी यसलाई मैले चलाएँ। अब सबै चिज राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। राम्रोसँग मिक्स गरेर, किनभने यो जुन हामीले चिनी राखिएको छ, चिनी सुरुमै नराख्नु होला, जब पाकिसक्छ नि लास्टमा राख्नु होला, नत्र भने हजुरहरूको लट्टे चाहिँ एकदमै धेरै यो चाम्रे चाहिँ डढ्छ, तल भुइँ पिँधमा चाहिँ लाग्ने सम्भावना एकदमै हाई हुन्छ। त्यस कारणले अब यसलाई चाहिँ लास्टमा राखेर अनि यसरी एकपटक चाहिँ ढक्कन लगाइदिनु होला। एकपटक ढक्कन लगाउनु, लगभग एकपटक ढक्कन लगाउँदा चाहिँ 1 देखि 2 मिनटसम्मको लागि चाहिँ लो फ्लेममा यसलाई पाक्न दिनु होला। यसरी गर्नाले हामीहरूको चिनी पनि एकदमै राम्रोसँग मेल्ट हुन्छ अनि यो हामीहरूको लट्टेको टेक्स्चर नि एकदमै राम्रो टेक्स्चर आउँछ। हजुरहरूलाई मैले देखाउने छु, हेर्नुहोस् कति राम्रो टेक्स्चर देखिएको छ। ल जब लट्टे राम्रोसँग बन्छ नि अनि यसलाई चाहिँ चलाउँदाखेरि नै थाहा हुन्छ कि हजुरहरूलाई लट्टे कस्तो हुन्छ यसको भनेर। यसलाई यसरी हामीले चलाउँदाखेरि एकदमै मजाले, ल हेर्नुहोस् यसरी कस्तो मजाले ढिँडो जुन फर्किन्छ नि त्यस्तै टाइपले फर्किन्छ, तर चाहिँ यो लट्टे लट्ट परेको हुन्छ होइन मजाले। त्यस कारणले सायद यसलाई लट्टे राखेको पनि हुन सक्छन् होइन। कतिपय ठाउँमा चाम्रे भन्छन्, तर हामीहरूको घरतिर चाहिँ लट्टे भन्ने गरिन्छ। यसरी बनाउँदाखेरि यो एकदमै राम्रो बन्छ। हजुरहरूलाई यदि यसको कलर चाहिएको छ भने चाहिँ हल्का बेसार राख्न पनि सक्नुहुनेछ। हाम्रो घरतिर चाहिँ यसरी नै बनाउने गर्नुहुन्छ, मेरो मम्मीले पहिलादेखि नै यसरी नै बनाउने गर्नुहुन्थ्यो। यसरी बनाउँदा चाहिँ मलाई पनि एकदमै मनपर्छ। हजुरहरूले पनि बनाउनु होला। आज पुस 15 विशेष लट्टेको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। नयाँ नयाँ रेसिपीका साथमा म फेरि पनि भेट हुनेछु। हजुरलाई इन्डियन रेसिपी हेर्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला। इन्डियन रेसिपी स्पेसल्ली मैले इन्डियन रेसिपी धेरै नै राख्ने गर्दछु यो च्यानलमा। आज चाहिँ मैले लट्टेको रेसिपी राखेँ। आजको लागि यति नै। नयाँ दिन नयाँ भिडियोका साथ हजुरहरूसँग भेट हुनेछ। आजको लागि ओके, बाई।